ओम शान्ति। आज 13/7/2025 असार 29 गते आइतबार बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 3/2/2006। मुख्य पोइन्टमा छ, परमात्मा प्यारमा सम्पूर्ण पवित्रताको यस्तो स्थिति बनाऊ। परमात्मा प्यारमा सम्पूर्ण पवित्रताको यस्तो स्थिति बनाऊ जसमा व्यर्थको नाम निशान नहोस्। जसमा व्यर्थको नाम निशान नहोस्। परमात्मा प्यारमा सम्पूर्ण पवित्रताको यस्तो स्थिति बनाऊ जसमा व्यर्थको नाम निशान नहोस्। विस्तारमा छ, आज बाप दादाले चारैतिरका आफ्ना प्रभु प्यारा बच्चाहरूलाई देखिरहनु भएको छ। सारा विश्वका छानिएका करोडौं आत्माहरूमध्ये कोही यस परमात्मा प्यारका अधिकारी बन्छन्। हैन, छानिएर करोडौंमा कोही मात्र यो परमात्मा प्यारको अधिकारी बच्चा बन्दछन्। त्यस्तो बच्चाहरूलाई बाबाले आज हेर्दै हुनुहुन्छ। परमात्मा प्यारले नै तिमी बच्चाहरूलाई यहाँ ल्याएको हो। यो परमात्मा प्यार सारा कल्पमा यस समयमा मात्र अनुभव गर्छौ। अरू सबै समयमा आत्माहरूको प्यार, महान आत्माहरूको, धर्मात्माहरूको प्यार अनुभव गर्यौ, तर अहिले परमात्मा प्यारको पात्र बनेका छौ। हैन, अरू समयमा अलग अलग आत्माहरूको प्यार भयो, हैन, कहिले धर्मात्मा, कहिले महान आत्मा, कहिले अरू अरू आत्माहरूको, हैन, शरीरधारी आत्माहरूसँगको। तर बाबा भन्नुहुन्छ कि सङ्गम युग यस्तो समय हो जहाँ तिमीलाई स्वयं परमात्मा प्यारले यहाँ तानिएर आएका छौ, परमात्मा प्यारको पात्र बनेका छौ। कसैले तिमीलाई सोध्यो परमात्मा कहाँ हुनुहुन्छ, तिमीले के भन्छौ? परमात्मा बाबा त हाम्रो साथमा हुनुहुन्छ, हामी उहाँको साथमा रहन्छौँ। परमात्मा पनि हामी बिना रहन सक्नुहुन्न र हामी पनि परमात्मा बिना रहन सक्दैनौँ। सम्झ्यो त? सेकेन्डमा बाबा हाम्रो पासमा हुनुहुन्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि अरूलाई खुसीले भन, गौरवको साथ भन कि परमात्मा शिव बाबा पनि हामी बिना रहन सक्नुहुन्न, हामी पनि शिव बाबाको याद बिना रहन सक्दैनौँ। यति धेरै प्यार अनुभव गरिरहेका छौँ नि, गर्वले भन्छौ उहाँ हाम्रो दिलमा हुनुहुन्छ र हामी उहाँको दिलमा रहन्छौँ। दिलाराम बाबाको दिलमा हामी पनि छौँ, उहाँको दिलमा हामी छौँ, हाम्रो दिलमा उहाँ हुनुहुन्छ। यस्ता अनुभवी छौ नि, छौ अनुभवी, दिलमा के आउँछ? यदि म अनुभवी भइन भने को होला? बाबा पनि यस्ता प्यारका अधिकारी बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ, हैन? जसले परमात्मा प्यारको अनुभव गरेको छ, बाबा भन्नुहुन्छ कि तिम्रो दिलमा यस्तो अनुभव छैन भने फेरि अरू कसको दिलमा हुन्छ त, हैन? त्यसैले तिमी हौ परमात्मा प्यारको अधिकारी आत्मा। परमात्मा प्यारको निशानी हो। जोसँग प्यार हुन्छ उसको पछाडि सबै कुर्बान गर्नको लागि सहजै तयार भइन्छ। तिमीहरू सबै जे बाबा चाहनुहुन्छ, हरेक बच्चा बाबा समान बनुन्, हरेकको चेहराबाट बाबालाई प्रत्यक्ष देखियोस्, यस्ता बनेका छौ नि। बाप दादालाई मनपर्ने स्थिति थाहा छ नि। बाबालाई मनपर्ने स्थिति नै सम्पूर्ण पवित्रता हो। यस ब्राह्मण जन्मको जग पनि सम्पूर्ण पवित्रता हो, हैन? जसलाई प्यार गरिन्छ त्यो प्यार गर्ने व्यक्तिप्रति सबै कुरा कुर्बान गरिन्छ, जे भने त्यही मानिन्छ, हैन? त्यस्तै बाबा भन्नुहुन्छ कि अब यहाँ शिव बाबालाई तिमीले प्यार गरेका छौ, हैन, भगवानको प्यारको पात्र बनेका छौ, त सब शिव बाबालाई सबसे पहिलो मनपर्ने स्थिति के हो? सम्पूर्ण पवित्रता, हैन? भगवानलाई मनपर्ने सम्पूर्ण पवित्रता हो भने बाबा भन्नुहुन्छ कि ब्राह्मण जन्मको विशेष जग नै के हो? पवित्रता, हैन? ब्राह्मण जन्मको जग पनि हो सम्पूर्ण पवित्रता। सम्पूर्ण पवित्रताको गुह्यता थाहा छ नि। संकल्प स्वप्नमा पनि अलिकति मात्र पनि अपवित्रताको नाम निशाना नहोस्। केवल पवित्रता होइन, बाबा भन्नुहुन्छ कि सम्पूर्ण पवित्रता, सम्पूर्ण पवित्रता माना स्वप्नमा पनि अलिकति पनि अपवित्रताको झल्को नआओस्। बाप दादा वर्तमानको समयको समीपता अनुसार बारम्बार ध्यान खिचवाइरहनु भएको छ। सम्पूर्ण पवित्रताको हिसाबले व्यर्थ संकल्प यो पनि सम्पूर्णता होइन। सम्पूर्ण पवित्रता मतलब बाबाले भन्नुहुन्छ कि मनमा बारम्बार व्यर्थ संकल्प चल्छ, त्यो पनि सम्पूर्ण पवित्र होइन। जाँच गर, व्यर्थ संकल्प चल्छ। कुनै पनि प्रकारको व्यर्थ संकल्पले सम्पूर्णताबाट टाढा त लगिरहेको छैन। जति जति पुरुषार्थमा अगाडि बढ्दै जान्छौ त्यति रोयल रूपका व्यर्थ संकल्पले व्यर्थ समय समाप्त गरिरहेको त छैन। रोयल रूपमा अभिमान र अपमानले व्यर्थ संकल्पको रूपमा बार बार वार त गर्दैन। हैन, चेकिङ गर आफैलाई, हैन। व्यर्थ संकल्पले घरिघरि पुरुषार्थमा, हैन, बाबा भन्नुहुन्छ कि देह अभिमानले आएर काहीँ अपमानको फिलिङ, है, काहीँ अभिमानको फिलिङले गर्दा कहीँ तिमीलाई बारम्बार त्यसले युद्ध गरिरहेको त छैन। चेकिङ गर आफैले। यदि अभिमान रूपले कुनै पनि परमात्मा देनलाई आफ्नो विशेषता सम्झन्छौ भने त्यो विशेषतालाई पनि अभिमानले तल झारिदिन्छ, हैन। म त यो विशेषताले सम्पन्न छु, म त यो गर्न सक्छु, मेरो यो विशेषता छ। बाबाले भन्नुहुन्छ कि यो तिम्रो विशेषता मेरो हो भन्ने सम्झिनेले नै के गर्छ, तिमीलाई त्यो अभिमानले पनि तल झार्छ, हैन। हामी ज्ञानमा चल्नभन्दा पहिला, हैन, शिव बाबाको नबन्नभन्दा पहिला हामी यस्तो थियौँ र बन्नभन्दा पहिला थिएनौँ, हैन। शिव बाबालाई पायौँ, बाबाको ज्ञानले, योगले, शिव बाबाको प्यारले, परमात्मा प्यारले, यो ईश्वरीय ब्राह्मण कुलको परिवारको प्यारले गर्दा हामी यस्तो बन्यौँ। हाम्रो स्वभाव संस्कार परिवर्तन भयो, हैन, हाम्रो आनी बानी सबै कुरा परिवर्तन भयो, खानपानी परिवर्तन भयो। शिव बाबाले हामीलाई यति सजिलोसँग नियम मर्यादा सिकाउनु भयो कि त्यो मर्यादाले गर्दा हाम्रो जीवनयापन गर्न सहज भयो, हैन। यो सबै भनेको शिव बाबाले दिनुभएको हाम्रो लागि then हो, यो परमात्माको then हो कि यो विशेषता, न कि मेरो आफ्नो विशेषता। त्यसैले बाबा भन्नुहुन्छ कि मेरो विशेषता भन्छौ, त्यो विशेषताले तिमीलाई त त्यो अभिमानले पनि तल झारिदिन्छ, विघ्न रूप बनिदिन्छन् र अभिमान पनि सूक्ष्म रूपमा यही आउँछ, जुन थाहा पनि छ मेरोपन आयो, मेरो नाम मेरो मान शान हुनुपर्छ, यो मेरोपनको अभिमानको रूप लिन्छ। यो व्यर्थ संकल्पले पनि सम्पूर्णताबाट टाढा बनाइदिन्छ, किनकि बाप दादा यही चाहनुहुन्छ, स्वमान न कि अभिमान न अपमान, हैन। केवल आफ्नो स्वमानमा स्थित रहौ, न तिमीलाई अपमानको फिलिङ गर्नु छ न त अभिमानमा नै रहनु छ। यिनै कारण बन्दछन् व्यर्थ संकल्प आउनेको, हैन। व्यर्थ संकल्प आयो त सम्पूर्ण पवित्रता भएन। बाबाले भन्नुहुन्छ कि अभिमान र अपमानको फिलिङ गर्छौ त फेरि यही कारणले के गर्छ, तिमीलाई व्यर्थ संकल्प आइरहन्छ। बाप दादा हरेक बच्चाहरूलाई डबल मालिकपनको निश्चय र नशामा हेर्न चाहनुहुन्छ। डबल मालिकपन के हो? एक त बाबाको खजानाको मालिक, अर्को स्वराज्यको मालिक, दुवै मालिकपनमा रहनु छ। किनकि सबै बालक पनि हौ र मालिक पनि हौ। तर बाप दादाले देख्नुभयो बालक त सबै छँदैछौ, किनकि सबैले भन्छौ मेरो बाबा, मेरो बाबा, अर्थात् बालक छँदैछौ। तर बालकको साथै दुवै प्रकारका मालिक, त्यसैले मालिकपनमा नम्बरवार हुन्छौ। म बालक सो मालिक हुँ, वर्षाको खजाना प्राप्त भएको छ, त्यसैले बालकपनको निश्चय र नशा हुन्छ। तर मालिकपनको यथार्थमा निश्चयको नशा, त्यसमा नम्बरवार हुन्छौ। स्वराज्य अधिकारी मालिक, यसमा विशेष विघ्न पर्दछ मनले। मनको मालिक बनेर कहिल्यै पनि मनको परवश नहौ, हैन। घरिघरि फेरि स्वमानमा चल्दै जाने क्रममा, मर्यादामा चल्दै जाने क्रममा फेरि मनले के गर्छ, म पनि त मालिक हुने भन्न थाल्छ। बाबा भन्नुहुन्छ कि मनको मालिक सम्झन्छौ त फेरि तिमी कहिले पनि स्वमानमा रहन सक्दैन। त्यसैले मनको परवश नहौ। भन्छौ स्वराज्य अधिकारी हौ, तब स्वराज्य अधिकारी अर्थात् राजा हौ। जसरी ब्रह्मा बाबाले दिनहुँ जाँच गरेर मनको मालिक बनी विश्वको मालिकको अधिकार प्राप्त गर्नुभयो, त्यसै गरी यी मन बुद्धि राजाको हिसाबले मन्त्री हुन्। यी व्यर्थ संकल्प पनि मनमा उत्पन्न हुन्छन् अनि मनले व्यर्थ संकल्पको वशमा पारिदिन्छ। यदि अर्डर अनुसार चलाएनौ भने मन चञ्चल बन्नाले फेरि परवश पारिदिन्छ, हैन। अलिकति पनि मनमतमा आयो, सोमानबाट तल झर्यो, अर्डर अनुसार चलाउन सकेन, बाबा भन्नुहुन्छ कि फेरि त्यो मन चञ्चल भएर परवशमा पर्दछौ। त्यसैले जाँच गर। हुन त मनलाई घोडा भनिन्छ किनकि चञ्चल छ, तर तिमीसँग श्रीमतको लगाम पनि छ, हैन। हुन त मन चल्ने नै हो, त्यो चञ्चल घोडा नै हो, तर बाबा भन्नुहुन्छ कि त्यसको लागि तिमीलाई फेरि के मिलेको छ? श्रीमत रूपी लगाम मिलेको छ। त्यो श्रीमतले के गर? त्यो मनलाई कन्ट्रोल गर, हैन, त्यो मनलाई बसमा पार। यदि श्रीमतको लगाम अलिकति पनि खुकुलो भयो भने मन चञ्चल बनिदिन्छ। किन लगाम खुकुलो हुन्छ? किनकि कतै न कतै बाहिरी दृश्य हेर्नमा लागिहाल्छन्, हैन। त्यो लगाम खुकुलो भयो त घोडा त भागिहाल्छ, हैन। यो मन रूपी घोडालाई बाबा भन्नुहुन्छ कि श्रीमत रूपी लगामले के गर? त्यसलाई कसिलो बनाऊ। अलिकति मन चञ्चल बनाए त फेरि बाहिर बाहिर दृश्य हेर्नलाई के गर्छ? फेरि यो मन दकुरिहाल्छ, हैन, भागिहाल्छ। लगाम खुकुलो भयो भने मनले फेरि मौका पाउँछ। त्यसैले म बालक छु, मालिक हुँ, यस स्मृतिमा सदैव रहने गर। जाँच गर, खजानाको म पनि मालिक र स्वराज्यको पनि मालिक, डबल मालिक हुँ। यदि मालिकपन कम भयो भने कमजोर संस्कार इमर्ज हुन्छ। र संस्कारलाई के भन्छौ? मेरो संस्कार यस्तो छ, मेरो स्वभाव यस्तो छ, तर के यो मेरो हो भन्न त भन्छौ, यो मेरो संस्कार हो, यो मेरो हो, मेरो संस्कार भन्नु सही हो? सही हो र मेरो हो वा यो त रावणको जायदाद हो, हैन त? मेरो स्वभाव, मेरो संस्कार, हैन, मेरो विशेषता। बाबाले भन्नुहुन्छ कि यो मेरो मेरो भन्ने सही हो र? होइन। यो मेरो मेरो भन्ने त के हो? रावणको सम्पत्ति हो, हैन। म त कसको हुँ? बाबाको। म आत्मा हुँ, मेरो त बाबा हो, बाँकी मेरो यो केही पनि होइन। मेरो शब्द केवल एक बाबा, बाँकी अरू केहीमा मेरो शब्द प्रयोग नगर। त्यसैले बाबा भन्नुहुन्छ कि मेरो शब्द नै के हो? रावणको जायदाद हो। कमजोर संस्कार रावणको जायदाद हो। त्यसैले त्यसलाई मेरो कसरी भन्न सक्छौ? मेरो संस्कार कुन हो? जुन बाबाको संस्कार त्यो मेरो संस्कार, हैन त? जो बाबाले मर्यादा अनुरूप हामीलाई संस्कार दिनुभएको छ, मर्यादा दिनुभएको छ, त्यो नै मेरो के हो? संस्कार हो। बाँकी मेरो अरू केही पनि होइन। विश्व कल्याण, शुभ भावना, शुभकामना, यो मेरो के हो? संस्कार हो, हैन। विश्व कल्याण गर्नु, सबैलाई शुभ भावना दिनु, शुभकामना दिनु, यो मेरो संस्कार हो। त्यसैले कुनै पनि कमजोर संस्कारलाई मेरो संस्कार भन्नु नै गलत हो, हैन। आफै नै कमी कमजोरीलाई यो त मेरो संस्कार हो, यो त मेरो बानी हो, हैन, यो त मेरो पहिल्यैदेखि लागेको बानी हो कि यो छुट्दै छुट्दैन। बाबाले भन्नुहुन्छ कि त्यस्ता कमजोरीलाई मेरो संस्कार भन्नु नै तिम्रो के हो? सबैभन्दा पहिलो गल्ती हो। र मेरो संस्कार यदि मान्यौ, दिलमा बसायौ भने अशुद्ध चिजमा दिल बसायौ, मेरो चिजसँग त प्यार हुन्छ नि। त्यसैले मेरो सम्झनाले आफ्नो दिलमा ठाउँ दियौ। त्यसैले कैयौँ पटक बच्चाहरूले धेरै युद्ध गर्नुपर्छ, किनकि अशुभ र शुभ दुवैलाई दिलमा बसायो भने दुवैले फेरि के गर्छन्? युद्ध गर्छन् नि, हैन। राम्रो नि मनमै छ, नराम्रो नि मनमै छ, अनि त्यो एक आपसमा के गर्न थाल्छ? युद्ध गर्न थाल्छ। अनि दुःख भयो कि भएन? भयो, हैन। बाबा भन्नुहुन्छ कि अशुभ सङ्कल्प नि तिमी भित्रै छ, शुभ सङ्कल्प नि तिमी भित्रै छ, अनि दुवै एक आपसमा युद्ध गर्न थाल्छ। जब यो सङ्कल्पमा आउँछ फेरि बाणीमा पनि आउँछ मेरो संस्कार। त्यसपछि जाँच गर, यो मेरो अशुभ संस्कार मेरो संस्कार होइन। त्यसैले आफ्नो संस्कारलाई परिवर्तन गर्नुपर्छ, हैन। मेरो संस्कार, मेरो बानी, म यस्तो छु भन्न लाग्यो मतलब सम्झ कि यो मेरो अशुभ संस्कार अहिले एक्टिभ भयो, यसलाई मैले के गर्नु छ? चलाउनु छैन। यसरी बाबा भन्नुहुन्छ कि आफ्नै संस्कारलाई परिवर्तन गर। शुभ पनि तिमीभित्र छ, अशुभ पनि तिमीभित्र छ, हैन। म मेरोपनको अभिमानको फिलिङ आए, अपमानको फिलिङ आए, मतलब सम्झ कि यो अशुभ संस्कार एक्टिभ हुँदैछ, हैन। यसलाई मैले अब फेरि शुभ संस्कारमा परिवर्तन गर्नु छ। बाप दादा हरेक बच्चाहरूलाई चालचलन र चेहरामा पदम गुण भाग्यवान देख्न चाहनुहुन्छ। कैयौँ बच्चाहरूले भन्दछन् भाग्यवान त बनेका छौँ, तर चल्दा चल्दै भाग्य इमर्ज हुनुको सट्टा मर्ज हुन्छ। तर बाप दादा हरेक समय हरेक बच्चाको मस्तकमा भाग्यको सितारा चम्किरहेको हेर्न चाहनुहुन्छ। कसैले पनि तिमीलाई देख्यो भने चेहराबाट, चालचलनबाट भाग्यवान देखियोस्, अनि मात्रै तिमी बच्चाहरूद्वारा बाबाको प्रत्यक्षता हुनेछ। किनकि वर्तमान समयमा धेरै जसोले अनुभव गर्न चाहन्छन्, जसरी आजकलको साइन्सले प्रत्यक्ष रूपमा देखाउँछ नि, अनुभव पनि गराउँछ, गर्मीको पनि अनुभव गराउँछ, चिसोको पनि अनुभव गराउँछ। त्यसो हो भने साइलेन्सको शक्तिबाट पनि तिमीले अनुभव गराउन सक्छौ, हैन? जसरी साइन्सले गर्मीलाई पनि चिसो बनाइदिन्छ, हैन, जाडोलाई पनि फेरि तातो बनाइदिन्छ। यसरी यसले मौसमलाई परिवर्तन सजिलै गरेर मान्छेलाई सजिलो सुविधा दिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ कि तिमीले पनि साइलेन्सको शक्तिबाट अरूलाई अनुभव गराउन सक्छौ, हैन? जसलाई जुन समयमा जुन शक्तिको आवश्यकता छ त्यो शक्ति उनीहरूलाई दिन सक्छौ। जति जति स्वयं अनुभवमा रहन्छौ त्यति अरूलाई पनि अनुभवी गराउन सक्छौ, हैन? त्यसको लागि त आफूमा भरिपूर्ण हुनु पर्यो। अब आफूमा केही छैन अरूलाई दिन सकिन्छ? सकिन्न, हैन? त्यसैले शक्तिको स्टक आफूमा जम्मा गर। जति जति तिमी अनुभवी बन्छौ त्यति अरूलाई अनुभव गराउन सक्छौ। बाप दादाले इसारा दिनुभएको छ, अहिले कम्बाइन्ड सेवा गर, केवल आवाजबाट होइन तर आवाजको साथमा अनुभवी मूरत बनेर अनुभव गराउने पनि सेवा गर। कुनै न कुनै शान्तिको अनुभव, खुसीको अनुभव, आत्मिक प्यारको अनुभव। अनुभव यस्तो चिज हो जुन एकपटक पनि अनुभव गर्यौ भने छोड्न सक्दैनौ। सुनेको कुरा भुल्न सकिन्छ तर अनुभवको चिज भुल्न सकिँदैन। त्यसैले त्यो शक्ति सम्पन्न अनुभव आफैले गर, नै त्यो सुन्दै गएको कुरा के गरिन्छ, भुल्दै गइन्छ, हैन? हामीले यहाँ बसेर कसैले कहानी कथा सुनायो कि यो ठाउँ यस्तो छ, यो ठाउँ यस्तो छ, ऊ घुमेर आए सुनाए, तर त्यो सुनेको कुरा हामी के गर्छौँ, भुल्छौँ। तर आफै खुद गएर त्यो ठाउँ देखेर आयौँ, घुमेर आयौँ, अनुभव गरेर आयो भने त्यो कहिले पनि भुल्दैन, किनकि हामी आफैले अनुभव गरे कुरा हो। त्यस्तै बाबा भन्नुहुन्छ कि सुनिरहन्छौ भने सुनेको कुरा भुल्छौ। त्यसैले शिव बाबाको प्यारको अनुभवी बन, त्यो शक्तिलाई आफूमा भर्नेको अनुभवी बन। जब अनुभवी बन्छौ त त्यो कुरा तिमीले कहिले पनि भुल्दैनौ। सुनेको कुरा भुल्न सकिन्छ तर अनुभवको चिज भुलिँदैन। त्यसैले अनुभव गराउनेको समीप ल्याउँछ। सबैले सोध्दछन्, अब आउँदा दिनको लागि के नवीनता गर्ने? तब बाप दादाले देख्नुभयो, सेवा त सबैले उमङ्ग उत्साहले गरिरहेका छौ, हरेक वर्गले पनि सेवा गरिरहेका छन्। आज पनि धेरै वर्गहरू जम्मा भएका छन्। मेगा कार्यक्रम पनि गर्यौ, सन्देश पनि दियौ, आफ्नो गुनासो पनि हटायौ, यसको लागि सबैलाई बधाई छ। तर अहिलेसम्म यो आवाज फैलिएको छैन। यो परमात्मा ज्ञान हो। ब्रह्मकुमारीहरूले राम्रो कार्य गरिरहेका छन्, ब्रह्मकुमारीहरूको ज्ञान धेरै राम्रो छ, तर यही परमात्मा ज्ञान हो, परमात्मा कार्य चलिरहेको छ, यो आवाज फैलिएको छैन, हैन त? यी ब्रह्मकुमारीहरूले कति राम्रो ज्ञान सुनाउँछन्, यो ब्रह्मकुमारीको ज्ञान कति राम्रो छ, हैन? मान्छेलाई यो छाप त पर्यो, तर बाबा भन्नुहुन्छ कि यही शब्दमा उनीहरूले भन्नु न कि यो परमात्माको ज्ञान कति राम्रो छ, हैन? परमात्मा सन्देश कति राम्रो छ, यो परमात्माको कार्य कति राम्रो चलिरहेको छ। अब बाबा भन्नुहुन्छ कि अब यस्तो आवाज उनीहरूले फैलाउन्। मेडिटेसनको कोर्स पनि गराउँछौ, आत्माको परमात्मासँग कनेक्सन पनि जोड्छौ, तर अब परमात्मा कार्य स्वयं परमात्माले गराइरहनु भएको छ। यो धेरै कमले अनुभव गर्छन्। आत्मा र धारणाहरू प्रत्यक्ष भइरहेका छन्, राम्रो कार्य गरिरहेका छन्, राम्रो बोल्दछन् पनि, राम्रो सिकाउँछन् पनि। यहाँसम्म त ठिक छ, हैन? कति राम्रो बोल्छन्, कति राम्रो सिकाउँछन्, कस्तो राम्रो सिकाउँछन् नि भने, तर त्यो सिकाएको कुरो गर्छु भन्ने हिम्मत छैन, हैन? कस्तो राम्रो सुनाउनुहुन्छ भने सुने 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 त्यसपछि भुल्यो, किनकि परमात्मासँग प्यार भएन, शिव बाबासँग मनबुद्धि जुट्न सकेन। छेडेकलाई त जुट्यो, हैन? केवल कोर्स गरुन्जेल त ओहो कस्तो राम्रो ज्ञान भने, तर त्यो सुनाउनेवाला ज्ञान कति राम्रो भने सकियो। तर यो परमात्माको ज्ञान हो, म पनि यस्तै बन्नुपर्छ, म पनि परमात्मा प्यारको पात्र बन्नु छ भन्ने त्यो हिम्मत अझै पनि छैन।
ज्ञान राम्रो छ यति पनि भन्दछन्, तर परमात्मा ज्ञान हो यो आवाजले बाबाको नजिक ल्याउनेछ र जति बाबाको नजिक आउँदछन् त्यति अनुभव स्वतः गर्दै जानेछन्। त्यसैले यस्तो योजना बनाऊ र भाषणहरूमा यस्तो केही जौहर भर जसबाट परमात्माको नजिक आउन्। दिव्य गुणहरूको धारणा यसमा ध्यान गएको छ। आत्माको ज्ञान दिन्छन्, परमात्माको ज्ञान दिन्छन्, यो भन्दछन्। तर परमात्मा आउनु भएको छ, परमात्मा कार्य स्वयं परमात्माले चलाइरहनु भएको छ। यो प्रत्यक्षताको चुम्बकले जस्तै समीप ल्याउनेछ। तिमीहरू पनि समीप तब आयौ जब बुझ्यौ बाबा मिल्नु भएको छ, बाबासँग हामीलाई मिल्नु छ, हैन? हामी पनि कसरी बन्यौँ? केवल दिदीहरूले सुनाएको ज्ञानबाट मात्र त होइन, परमात्मा प्यारलाई अनुभव गर्यो, परमात्मा से बाबासँग हामीलाई पनि मिल्नु छ, हामीले पनि एनर्जी लिनु छ, मलाई पनि यस्तै बन्नु छ भन्ने लक्ष्य राख्यौँ र आयौँ, होइन? त्यसैले बाबा भन्नुहुन्छ कि सबैलाई यसरी बाबाको सन्देश दिइराख्नु छ ताकि उनीहरू पनि परमात्मा प्यारको अधिकारी बन्न सकुन्। धेरै जसो स्नेही त बन्दछन्, उनीहरूले के सम्झेर स्नेही बने? कार्य धेरै राम्रो छ भन्दछन्। जुन कार्य ब्रह्मकुमारीहरूले गरिरहेका छन् त्यो कार्य कसैले गर्न सक्दैन, परिवर्तन गराउँछन्। तर परमात्मा बोलिरहनु भएको छ, परमात्माबाट वर्षा लिनु छ, यति नजिक आउँदैनन्। किनकि अहिले जसले पहिला बुझ्दथे ब्रह्मकुमारीहरूले के गर्छन् र यिनीहरूको ज्ञान के हो र, उनीहरूले बुझ्न थालिसकेका छन्। हैन? यो पनि अब राम्रो परिवर्तन हो। अब पहिला पहिला जसले भन्थे कि ब्रह्मकुमारीले के न सुनाउँछन् र, यिनीहरूको ज्ञान के न हो र, हैन भन्नेले अहिले के भन्न थाले, कमसेकम कति राम्रो सुनाउनुहुन्छ, हैन, एकदम राम्रो कार्य गरेका छन्, यिनीहरूले समाजमा एउटा राम्रो काम गरेका छन्, त्यति त भन्न थाले। अब बाबा भन्नुहुन्छ कि बच्चे अब कमसेकम सबैलाई पोजिटिभ छाप पर्यो, अब उनीहरूले भनुन् कि यो परमात्माको कार्य चलिरहेको छ, स्वयं भगवानले यहाँ पढाउनुहुन्छ, त्यो परमात्मा प्यारको अधिकारी म पनि बन्न सकु भन्ने हिम्मत, उमङ्ग, उत्साह उनीहरूलाई पनि भित्र आउन सकोस्। अब यो सन्देश फैलाउन आवश्यक छ। तर परमात्मा प्रत्यक्षता यदि परमात्माको ज्ञान हो भन्ने बुझे भने रोकिन सक्छन् र जसरी तिमीहरू दौडी दौडी आयो त्यसै गरी दौडिनेछन्। त्यसैले अब यस्तो योजना बनाऊ, यस्तो भाषण तयार गर, यस्ता परमात्मा अनुभूतिका यथार्थ प्रमाण बन, तब बाबाको प्रत्यक्षता यथार्थमा देखिनेछ, हैन? अब यस्तो प्रोग्राम बनाऊ, यसरी योजना बनाऊ ताकि बाबाको प्रत्यक्षता गर्न सकियोस्। अहिले राम्रो छ, यहाँसम्म पुगेका छौ, राम्रो बन्नु छ, त्यो लहर परमात्मा प्यारको अनुभूतिबाट हुनेछ, हैन? यिनीहरूले राम्रो गरेका छन् भन्ने लहर त फैलियो, तर अब बाबा भन्नुहुन्छ कि मलाई पनि राम्रो बन्नु छ भन्ने यो लहर के गरोस्, फैलियोस्, सुन्नेलाई लागोस् कि म पनि यस्तै बन्नु छ, मलाई पनि यस्तै बन्नु छ, यो लहर अब तिमीले फैलाउनु छ। त्यसको लागि परमात्मा प्यारको अनुभूति हुन जरुरी छ। त्यसैले अनुभवी मूर्त बनेर सबैलाई अनुभवी बनाऊ, हैन? त्यसको लागि पहिला आफू अनुभव गर, तब तिमीले अरूलाई अनुभव गराउन सक्छौ। अहिले डबल मालिकपनको स्मृतिबाट समर्थ बनेर समर्थ बनाऊ। अच्छा, सेवाको पालो आज पन्जाब जोनको छ, हैन? अब त्यो सेवादारी को रहेछ? पन्जाब जोन, पन्जाबबाट आएकाले हात हल्लाऊ, राम्रो छ। जुनसुकै पनि जोनलाई पालो मिल्दछ, उनीहरू खुल्ला दिल्ली आइहाल्छन्। पन्जाब जोनबाट 4000 आएका छन्, हैन? यो त 2006 को, अब अहिले त हजारौँ हजारको भिड लाग्छ, हैन? अब त्यो 2006 मा 4000 सेवादारी हुनुहुँदो रहेछ। बाप दादालाई पनि खुसी लाग्छ। हरेक जोनले सेवाको मौका राम्ररी लिन्छन्। पन्जाबलाई सबैले सामान्य रीतिले शेर भन्दछन्। पन्जाब शेर हो र बापदादा भन्नुहुन्छ शेर अर्थात् विजयी। त्यसैले सदैव पन्जाबवासीहरूले आफ्नो मस्तकको बीचमा विजयको तिलक अनुभव गर्नु छ। पन्जाबलाई विजयको तिलक मिलेको छ, यो सदैव स्मृति रहोस्। हामी नै कल्प कल्पका विजयी हौँ, थियौँ, छौँ र कल्प कल्प विजयी बन्नेछौँ। राम्रो छ। पन्जाबले पनि वारिस क्वालिटीलाई बाबाको अगाडि ल्याउने कार्यक्रम बनाइरहेको छ। अहिलेसम्म पन्जाबले बाप दादाको अगाडि वारिस क्वालिटीलाई ल्याएको छैन, स्नेही क्वालिटीका ल्याएका छन्। सबै जोनले स्नेही सहयोगी क्वालिटीका त ल्याएका छन्, तर अब वारिस क्वालिटीका ल्याएका छैनन्, तयारी गरिरहेका छन्। सबै प्रकारका चाहियो नि, वारिस पनि चाहिन्छ, स्नेही पनि चाहिन्छ, सहयोगी पनि चाहिन्छ, माइक पनि चाहिन्छ, माइट पनि चाहिन्छ। त्यसैले सबै प्रकारका चाहिन्छ। राम्रो छ। सेवा केन्द्रहरूमा पनि वृद्धि भइरहेको छ। हरेकले उमङ्ग उत्साहले सेवामा वृद्धि पनि गरिरहेका छन्। अब हेर्नु छ जुन जोनमा यो प्रत्यक्ष हुन्छ, परमात्मा बाबा आइसक्नु भएको छ। बाबालाई कुन जोनले प्रत्यक्ष गर्छ त्यो बाप दादाले अब हेर्न चाहनुहुन्छ, हैन? स्नेही क्वालिटीका, हैन, सहयोगी क्वालिटीका, ओहो भगवान हो भनेर यसो प्यार गर्ने, सहयोग गर्ने स्नेही त धेरै भयो। अब बाबा भन्नुहुन्छ कि बच्चा अब वारिस क्वालिटीका बच्चाहरू जो निर्माण गर, हैन, ताकि बच्चाहरू त्यस्ता बच्चाहरूलाई मेरो सन्मुख भेटाउन ल्याऊ, हैन। स्नेही त राम्रो छ, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने छन्, तर म पनि बन्नु छ, म बन्छु भन्ने एक नम्बर बनेको आत्मा के गरेर तयार गरेर बाबाको सन्मुख उपस्थित गराऊ। यसरी बाबा भन्नुहुन्छ कि बाबालाई कुन जोनले प्रत्यक्ष गर्ने यो बाबाले अब हेर्न चाहनुहुन्छ। डबल विदेशीले गर्छौ, फरेनरले पनि गर्न सक्छन्। पन्जाबले नम्बर ल्याऊ, ल्याऊ राम्रो छ नि, सबैले तिमीलाई सहयोग दिनेछन्। धेरै समयदेखि प्रयत्न गरिरहेका छौ, यही हो, यही हो, यही हो, यो पनि राम्रो छ, आवाज फैलाउने अहिले छ, यो पनि हो, यही हो भन्ने छैन। त्यसो भए पन्जाबले के गर्छौ, यो आवाज आओस्, यही हो, यही हो। टिचरहरूले ठिक छ, कहिलेसम्म गर्छौ, यो वर्षमा गर्छौ, नयाँ वर्ष सुरु भइसकेको छ, त्यसैले नयाँ वर्षमा केही नवीनता गर्नुपर्छ, यो पनि हो, यो आवाज अब सुनिनुपर्छ, हैन, यही हो, ठिकै छ भन्ने त छ। बाबा भन्नुहुन्छ कि यो सबसे के छ, ठिक छ भन्ने, यो पनि ठिक छ भन्ने के गर, यस्तो आवाज अब फैलाऊ। जसरी तिम्रो मनमा छ बस बाबा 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 स्वतः याद हुन्छ, त्यसै गरी उनीहरूको मुखबाट पनि निस्कियोस् हाम्रो बाबा आउनुभयो। उनीहरूले पनि भनुन् मेरो बाबा मेरो बाबा, हैन, यो ओम शान्तिका बाबा, उनीहरूका बाबा, उनीहरूको धर्म भन्ने त सबैलाई छ। अब बाबा भन्नुहुन्छ कि बच्चे सबैको मनले भनुन् कि मेरो बाबा आइसक्नु भएको छ। सबैको मनमा लागोस् कि मेरो बाबा मेरो बाबा, यो आवाज अब चारै कुनाबाट निस्कियोस्, तर सुरुवात एक कुनाबाट हुनुपर्छ। त्यसो भए पन्जाबले कमाल गर्छ, किन नगर्ने, गर्नु नै छ, धेरै राम्रो, अग्रिम तिमीलाई बधाई छ। हैन, अब बाबाले सेवाधारी ग्रुपलाई के गर्नुभयो, बधाई दिनुभयो। अच्छा, सबैतिरका सर्व रुहानी गुलाब बच्चाहरूलाई सदैव बाबाका अति प्यारा र देहभानबाट अति न्यारा बाप दादाका दिलाराम दिलका दुलारा बच्चाहरूलाई सदैव एक बाबा एकाग्र मन एकरस स्थितिमा स्थित रहने बच्चाहरूलाई, हैन, सदैव एक बाबा, मन कस्तो, एकाग्र मन र मनमा केवल एक बाबा मात्र स्थित, एकरस स्थितिमा स्थित रहने बच्चाहरूलाई चारैतिरका भिन्न भिन्न समयमा भिन्न भिन्न स्थानमा रहँदा पनि विज्ञानको साधनहरूबाट मधुबनमा पुग्ने, सन्मुख देख्ने सबै लाडला सिकिलदे बच्चाहरूलाई, हैन त, कोही सन्मुख पुगेका छन्, कोही टाढै बसेर पनि विज्ञानको साधनबाट बाबालाई हेरिरहेका छन्। अस्ति बाबा मिलनको दिनमा त जुनसुकै कुनाबाट नै विश्वभरिका बच्चाहरूले हेरिरहेका छन्। अब बाबालाई त सबैलाई याद प्यार दिन पर्यो कि परेन? पर्यो, हैन। अब विज्ञानको साधनबाट जस्तो ट्रेन छ, बस छ, हामी यात्रा गरेर त तब त मधुबन जान सक्छौँ, हैन। यस्ता साधनहरूबाट मधुबन पुग्ने, सन्मुख देख्ने सबै लाडला सिकिलदे कल्प कल्पका परमात्मा प्यारका पात्र अधिकारी बच्चाहरूलाई बाप दादाको याद प्यार र दिलको आशीर्वाद पदम पदम गुणा स्वीकार गर र साथमा डबल मालिक बच्चाहरूलाई नमस्ते, हैन। दिलदेखिको आशीर्वाद के गर, स्वीकार गर। नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया हैन। बाबाले आज दिलदेखि सबै बच्चाहरूलाई आशीर्वाद हैन, पदम पदम गुणा स्वीकार गर। साथमा डबल मालिक बच्चाहरूलाई हैन, जुनसुकै कुनामा रहेर जहाँसुकैबाट पनि याद गरिरहने बच्चाहरूलाई याद प्यार बाबाले रिटर्न गर्नुभयो। यो अर्को छ दादीजीसँग मधुबनको हिरो एक्टर हो हैन। मधुबनमा दादीहरू भनेको के हुनुहुन्थ्यो? हिरो हैन। हिरो जब फिल्ममा हेर्दा पनि हिरो जब आएपछि ओहो सबै पुरा हलले के हुन्छ, ताली बजाउँछ नि, पहिला भिलेनलाई मात्रै देखिरह। अब दादीहरू भनेको मधुबनको हिरो हुनुहुन्थ्यो, अब त एक दादी पनि बाँकी हुनुहुन्न, सबै दिदीहरू। अब हुन त अहिले दिदीहरू पनि दादीहरू जस्तै बनिसक्नु भएको छ, स्थिति पनि त्यस्तै भएको छ हैन, काम कारोबार पनि त्यस्तै छ। फेरि पनि दादी भने मधुबनको के हुनुहुन्थ्यो, दादीहरू हिरो नै हुनुहुन्थ्यो। तिमीलाई सदा जिरो बिन्दुको याद हुन्छ, शरीर राम्ररी नचले पनि केही बिस्तारै बिस्तारै चलिरहेको छ हैन। भले शरीर दादीहरूको शरीर चल्थेन, त्यही व्हिलचेयरमा ल्याएर स्टेजमा देखे पनि कति हुन्थ्यो, कति उमङ्ग उत्साह हैन। भले शरीर राम्रोसँग चलेको छैन, तर तिमीलाई सबैले प्यार र आशीर्वादले के छ अगाडि बढिरहेका छौ। सबैको प्यार र आशीर्वादले तिमी चलिरहेको छौ। बाप दादाको आशीर्वाद त छँदैछ, तर सबैको पनि छ। सबैले दादीलाई धेरै प्यार गर्छौ नि, हेर सबैले यही भन्छन् दादीहरू हुनुपर्छ हैन। त्यति बेला त प्रकाशमणि दादी हुनुहुन्थ्यो, यो 2006 को हैन, 2007 मा दादीले शरीर छोड्नु। सबसे वृद्ध दादी भनेको यो मुरली छँदा प्रकाशमणि दादी हुनुहुन्थ्यो हैन। भले तिम्रो शरीर चल्न सकेका छैन, तर सबैको दिलको आशीर्वादले तिमी के गरिरहेको छौ, चलिरहेको छौ। सबैको दिलबाट यही आउनुपर्छ कि दादी हुनुपर्छ, दादी हुनुपर्छ। त्यसो भए दादीहरूको विशेषता के हो त? दादीहरूको विशेषता यही हो, बाबाको श्रीमतमा हर कदम उठाउनु, मनलाई पनि बाबाको याद र सेवामा समर्पण गर्नु। तिमीहरू सबैले पनि यस्तो गरिरहेका छौ नि, आफ्नो मनलाई समर्पण गर हैन। दादीको माना नै के हो? बाबा समान हैन त। जब हामी गुलजार दादीलाई देख्थ्यौँ, गुलजार दादी भनेर देखिन्थ्यो, देखिँदैन शिव बाबा भनेर हैन, देख्ने बित्तिकै ठ्याक्कै बाबासँग भेटियो हैन, त्यति धेरै उमङ्ग उत्साह, मनमा त्यति धेरै खुसी आउने। त्यसैले बाबा भन्नुहुन्छ कि बाबा समान बन्नु मतलब तिम्रो मनलाई सम्पूर्ण समर्पण गर्नु। बाप दादाले देख्नु भएको छ, मनले ठुलो कमाल गरेर देखाउँछ। के कमाल गर्छ? मनले चञ्चलता गर्छ। मन एकाग्र होस्, जसरी झन्डा माथि लहराउँछौ त्यसै गरी मनको झन्डा शिव बाबा, शिव बाबामा मात्र एकाग्र होस्। मन केवल एक बाबा, बाबा मात्रै हैन। त्यो समय अब आइरहेको छ, त्यो समय समय पाइरहेको छ। कहिलेकाहीँ बाप दादाले बच्चाहरूका धेरै राम्रा राम्रा संकल्प पनि सुन्नुहुन्छ। सबैको लक्ष्य धेरै राम्रो छ। हेर हलको शोभा कति राम्रो छ, माला जस्तो लाग्छ नि, मालाको बीचमा दाना पनि बसेका छन् हैन। अब दादीहरू स्टेजमा आउँदाखेरि त हल नै फेरि के हुन्छ, एकदम पुरै शोभायमान हैन, उमङ्ग उत्साहले भरिएको। त्यसैले बाबा भन्नुहुन्छ कि सबैलाई देखेर के लाग्छ, बाबालाई खुसी लाग्छ हैन, सबै एकसाथ मिलेर बसेका छन्। अच्छा, आजको वरदानमा छ मौनताको शक्तिद्वारा, मौनताको शक्तिद्वारा सेकेन्डमा मुक्ति र जीवन मुक्तिको अनुभव गराउने, सेकेन्डमा मुक्ति र जीवन मुक्तिको अनुभव गराउने विशेष आत्मा भव। मौनताको शक्तिद्वारा सेकेन्डमा मुक्ति र जीवन मुक्तिको अनुभव गराउने विशेष आत्मा भव। विस्तारमा छ, विशेष आत्माको अन्तिम विशेषता हो सेकेन्डमा कुनै पनि आत्मालाई उनीहरूले मुक्ति र जीवन मुक्तिको अनुभव बनाइदिनेछन्। केवल मार्ग बताउने छैनन्, तर एक सेकेन्डमा शान्तिको वा अतीन्द्रिय सुखको अनुभव गराउनेछन्। जीवन मुक्तिको अनुभव हो, सुख र मुक्तिको अनुभव हो शान्ति। त्यसैले जो सुकै पनि अगाडि आओस् उसले सेकेन्डमा यस्तो अनुभव गरोस्। जब यस्तो गति हुनेछ तब साइन्समाथि साइलेन्सको विजय देखेर सबैको मुखबाट वाह वाहको आवाज निस्कनेछ र प्रत्यक्षताको दृश्य अगाडि आउनेछ हैन। सेकेन्डमा सबैलाई मुक्ति जीवन मुक्ति, हैन? यस्तो अनुभव तिमीले गराऊ, सबैलाई सुख शान्तिको अनुभव गराऊ। जो पनि तिम्रो अगाडि उपस्थित हुन्छ उसलाई एकदम साइलेन्सको महसुस होस्, तब तिमीले विजय प्राप्त गर्न सक्छौ र बाबाको प्रत्यक्षता गर्न सक्छौ। जब बाबाको प्रत्यक्षता हुन्छ त सबैको मुखबाट के निस्किन्छ? वाह वाहको गीत निस्कनेछ। स्लोगन, बाबाको हरेक आदेशमा स्वयंलाई कुर्बान गर्ने, बाबाको हरेक आदेशमा स्वयंलाई कुर्बान गर्ने सच्चा परवाना बन। बाबाको हरेक नियम मर्यादा आदेशमा कुर्बान गइहाल्ने, हैन? त्यस्तो सच्चा पुतली बन, हैन? सच्चा परवाना बन। बाबाको हरेक आदेशमा स्वयंलाई कुर्बान गर्ने सच्चा परवाना बन। मुख्य पोइन्टमा थियो परमात्मा प्यारमा सम्पूर्ण पवित्रताको यस्तो स्थिति बनाऊ जसमा व्यर्थको नाम निशान नहोस्, हैन? अलिकति पनि व्यर्थ आयो त त्यसले तिमीलाई सम्पूर्ण पवित्र बन्न दिँदैन, हैन? यसको एकमात्र बाबाले के भन्नुभयो, व्यर्थ सङ्कल्प आउनको एकमात्र कारण हो अभिमान र अपमानको फिलिङ। जब अभिमान र अपमान आयो त फेरि व्यर्थ सङ्कल्प आइहाल्छ, हैन? त्यसैले यस्तो सङ्कल्पबाट पनि टाढा बन, तब तिमी सम्पूर्ण पवित्र बन्छौ। सम्पूर्ण पवित्र बन्छौ त परमात्माबाट सम्पूर्ण प्यारको पात्र अधिकारी आत्मा बन्न पनि सक्छौ। आज 13 तारिक अव्यक्त इसारामा छ। जसरी अहिले बाचाबाट डाइरेक्सन दिनुपर्छ त्यसै गरी श्रेष्ठ सङ्कल्पबाट सारा कारोबार चल्न सक्छ। साइन्सवालाहरू तल पृथ्वीदेखि माथिसम्म डाइरेक्सन लिइरहन्छन्। के तिमी श्रेष्ठ सङ्कल्पको शक्तिले सारा कारोबार चलाउन सक्दैनौ? हैन? साइन्सले यत्रो गरेको छ, कहाँबाट कहाँ यसरी कारोबार चलाछ। बाबाले भन्नुहुन्छ कि तिमी के तिम्रो श्रेष्ठ सङ्कल्पले कारोबार गर्न सक्दैनौ? हैन? आफ्नो सङ्कल्पलाई के गरेर आजको पुरै मुरली नै केही थियो, आफ्नै सङ्कल्पलाई श्रेष्ठ बनाऊ, हैन? शुभ सङ्कल्प सोच, अशुभ सङ्कल्प मनमा आउनै नदेऊ, हैन? आफूमा अशुभ संस्कार भयो भने फेरि त्यो शुभ संस्कार कहिले नै भर्नै सकिन्न। यो मेरो हो, यो मेरो बानी, यो मेरो यस्तो भनेर सङ्कल्पमा मात्रै आयो त फेरि त्यो अशुभ संस्कार भयो, हैन? त्यसैले आफूमा शुभ सङ्कल्प गर। बाबाले अव्यक्त इसारामा पनि भन्दै हुनुहुन्छ कि श्रेष्ठ सङ्कल्पको शक्तिले तिमीले जे चाह्यौ त्यो गर्न सक्छौ। जसरी बोलेर कुरालाई स्पष्ट गर्छौ त्यसै गरी पछि गएर सङ्कल्पबाट सारा कारोबार चल्नेछ। यसको लागि श्रेष्ठ सङ्कल्पको स्टक जम्मा गर। आफूमा जम्मा छ तब अरूलाई दिन सकिन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि आफूभित्र श्रेष्ठ सङ्कल्पको स्टकलाई जम्मा गर। अच्छा, ओम शान्ति।